एउटा टी सर्ट देख्दैखेरि तर्सिने सरकार अनि साँच्चै नेपाली जनता सडकमा आयो भने के हुन्छ होला यो?
के हुन्छ?
मैले टी सर्ट लगाएँ, तपाईँ किन आत्तिएको भने? दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँसँग राज्य सत्ता छ बाबा, म टी सर्ट लगाएर हिँड्न पनि हुँदैन भने। अनि लोकतन्त्र भन्ने तपाईँ, विधिको शासन भन्ने तपाईँ, अपराधीको राजनीतिकरण, राजनीतिको अपराध। 17,000 मान्छे मारेको कुरामा होइन यो त जनयुद्ध थियो भनेर टीआरसी विधेयकमा सही गर्ने एमाले, काङ्ग्रेस र माओवादीका 3 जना अध्यक्ष, अनि पार्टीको अध्यक्षले टीआरसी विधेयकमा सही गरेको छ। योगेश भट्टराई पार्लियामेन्टमा आएर यो त आम हत्या हो, यो हिंसा हो। तपाईँ हत्या र हिंसा हो भन्नुहुन्छ भने हामी पार्लियामेन्ट चल्न दिँदैनौँ। केपी शर्मा ओलीजी त पल्टुराम हो, चीनको दलाल हो, नेपाली काङ्ग्रेससँग त हाम्रो सद्भाव छ भनेर टाइम्स अफ इन्डिया, नवभारत टाइम्सले लेखे कि लेखेनन्? अहिले नरेन्द्र मोदीसँग साइड लाइनमा भेट्नका लागि जुन प्रकारको त्यो व्यग्रता देखियो, केपी शर्मा ओलीजीको टाइममा निकालेको नेपालको चुचे नक्सा, लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा कहाँ गयो? किनभने मेरी बिल्ली मुजी से मियाउ, उही गएर 12 बुँदे समझदारी गर्नुभएको छ, अनि यहाँ आएर तपाईँ के कुरा गर्नुहुन्छ? केपी शर्मा ओलीजीले त अस्ति संविधान दिवसको दिन राष्ट्रिय पोसाक देखाइदिनु भयो। बालेनका समर्थक केही युवाहरूले टी सर्ट लगाएर आएको कुरामा उहाँ पनि चाहिँ जिन्स प्यान्ट र सर्ट र ह्याट लगाएर त्यहाँ पुग्नुभयो। कहाँ, कुन दिन? संविधान दिवसको दिन।
त्यसले के सङ्केत गरिरहेछ?
यसैले गर्दा तपाईँको राष्ट्रियता कहाँ छ भने? अनि भ्रष्टाचारीलाई भोट हाल्ने, बलात्कारीलाई भोट हाल्ने, अनि देशमा सुशासन गर्ने भनेपछि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भयो कि भएन? एउटा व्यापारीको घरमा मध्यरातमा बसेर पार्टीका अध्यक्षले के शैक्षाप गरे भन्ने कुरा नेपाली काङ्ग्रेस र एमालेको प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई थाहा थियो। उहाँहरूले खुरुखुरु केपी शर्मा ओलीजीलाई 6 गते त विश्वासको मत दिनुभयो प्रधानमन्त्रीमा। केही नेपाली युवाहरूले गौरा पर्वमा यो देशको प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री भनेका मान्छेलाई सैनिक मञ्चमा उहाँहरू विरुद्ध जुन नारा जुलुस लगाए, के उनीहरूले त्यो नेपाली काङ्ग्रेसको सभापति, नेकपा एमालेको प्रधानमन्त्रीले गर्नुभएको जुनसुकै सारा प्रकारका अराजक गतिविधि, गैर संवैधानिक गतिविधि, गैर संसदीय गतिविधिलाई सहनु पर्ने, मान्नुपर्ने? धर्मनिरपेक्ष देशका प्रधानमन्त्री गौरा पर्व किन मनाउनु पर्यो तिमीलाई? जब देश धर्मनिरपेक्ष हो भनेपछि राज्य कोषको सम्पत्ति खाएर धार्मिक कार्यक्रममा हिँड्न पाइन्छ? ए बाबा, मेरो पार्टीको सभापतिले अर्को पार्टीको सभापतिसँग के सम्झौता गर्यो भन्ने थाहा नपाइकन खुरुखुरु भोट हाल्ने म माननीय, मैले चलाएको ती मान्य मन्त्री भए देश कस्तो हो? हामी कहाँ गण खोइ छ र तन्त्र भयो? तपाईँले त भएको देशलाई टुक्र्याएर गण बनाउनु भयो अनि गणतन्त्र भयो। गणतन्त्रको राष्ट्रपति हुँ भनेर शपथ ग्रहण गर्नुहुन्छ अनि हिन्दूहरूको कार्यक्रममा राष्ट्रपति भएर जान पाइन्छ? तपाईँको व्यक्तिगत धर्म होला, रामचन्द्र पौडेलजीको धर्म होला, अनि राष्ट्रको त धर्म छैन नि, राष्ट्रपति भएर किन जानुभयो? अनि एउटा नगरपालिकाको मेयरलाई समर्थन गर्ने मान्छेहरू, युवाहरू त्यो कार्यक्रममा आयो भने तपाईँका पार्टीका मान्छेहरू लगाएर, अर्को थरी मान्छेहरू लगाएर उनीहरूमाथि तलमाथि गर्ने, जो टी सर्ट देख्दाखेरि तर्सिन्छ त्यसले साँच्चै आन्दोलन बिहोर्नु पर्यो भने के होला? Everything is possible in love, war and politics भन्छ। त्यसैले दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपालमा गणतन्त्र आयो भने नेपाली जनता आफैले संवैधानिक राज संस्था सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने थाहा भएन। देशमा गणतन्त्र कार्यान्वयन भइसकेपछि कुनै एउटा काममा म दिल्ली पुगेको थिएँ। त्यहाँ महात्मा गान्धीको उहाँलाई शवदाह गरिएको स्थान राजघाटमा मलाई लिएर जाने साथीहरूले लिएर जानुभयो। अनि त्यहाँ सुरक्षाकर्मीले अलि परै जुत्ता खोल्न लाउँदो रहेछ, हात सात धुन लगाउँदो रहेछ, अनि माला फुलमाला त्यो शवदाहमा गरेर चढाएर चढाउनु पर्दो रहेछ। महात्मा गान्धी त भारतका राष्ट्र निर्माता होइनन् नि। भारत त जनगण मन जन अधिनायक जन हे भारत भाग्य विधाता भनेर धेरै गणहरू मिलेर भारत बनेको न हो। तर पृथ्वीनारायण शाह त नेपाल राष्ट्रका निर्माता हुन् नि, राष्ट्र निर्माता हुन् नि। अनि नेपाली काङ्ग्रेस अथवा यो सबै गणतन्त्रवादीहरू दिल्ली गएर भारतका महात्मा गान्धीलाई फुलमाला चढाउने अनि नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ लातले हानेर ढाल्ने, त्यो व्यवस्था राष्ट्रवादी हो नि। अमेरिकामा जर्ज वासिङटनको किन शालिग ढालिँदैन? राज्य व्यवस्था त धेरै परिवर्तन भयो होला, बेलायतमा पनि भयो होला। यस कारणले गर्दा जसले आफ्ना राष्ट्रिय विभूतिलाई लात्ताले हानेर ढाल्छ, त्यस्तो राज्य व्यवस्थाले देश चल्छ, टिक्छ?
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर। स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। यति बेला गाली गलौज गरेको आरोपमा या साइबर अपराधको आधारमा उनलाई नेपाल प्रहरीले पक्राउ गरेको छ, साइबर ब्युरोले विशेष गरी। बोलेकै भरमा पक्राउ पर्ने यो कस्तो गणतन्त्र भनेर उनका समर्थकहरूले आवाज उठाइरहेको पनि अवस्था छ।
यसलाई कसरी हेर्नु भएको छ यहाँले? बोलेकै भरमा पक्राउ पर्नु पर्ने कारण के हो, या गाली गलौज कसैको बेइज्जती गरेर पक्राउ परेको हो कि यो कानुनमा के छ सर? तपाईँ एउटा कानुनको एउटा विद पनि हुनुहुन्छ।
धन्यवाद। फेरि पनि बोलेकै भरमा पक्राउ पर्ने भने जस्तो एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव भन्छ कि। विष खाने एक्लै मर्छ, गोली लाग्ने पनि जसलाई लाग्यो त्यो मात्रै मर्छ, तर वचनले राज्यको सुराग बाहिर गयो भने राज्य मर्छ। तपाईँले बोल्नु त के बोल्नुभयो, बोल्न त को बोल्दैन भने, तर बोलेकै आधारमा मात्रै पक्राउ पर्यो भन्ने कुरा होइन कि उहाँले बोल्नु भएको कुरा प्रचलित नेपाल कानुन बमोजिम छैन अथवा त्यसले विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर आकर्षित हुन्छ भनेर अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि अब उहाँलाई पक्राउ पर्यो भने सामान्यतया कानुनको विधिको शासन भएको मुलुकमा अदालतको विचाराधीन रहेको विषयमा अदालत बाहिर छलफल गरिँदैन। तर अहिले उहाँलाई पक्राउ पर्यो, पक्राउ पर्नुभयो भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा आयो, तर उहाँले बोलेकै कुराले भन्दा एकछिनलाई मान्नुहोस्, अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको यो राज्य व्यवस्थाको संविधान छ, त्यो संविधानको त्यही संविधानले हरेक नेपाली नागरिक सम्प्रभु सत्ता सम्पन्न छन् र हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भनेपछि तपाईँलाई गणतन्त्र मान्ने स्वतन्त्रता छ भने मलाई राज संस्था मान्ने पनि स्वतन्त्रता छ। तर तपाईँको विचार मान्ने कि मेरो विचार मान्ने जनताले आफ्नो अभिमतद्वारा त्यो कुरालाई अनुमोदन गर्छ। तर त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कसैको व्यक्तिगत मान, इज्जत, प्रतिष्ठा हानि पुग्ने हिसाबले त्यो कुरा गर्ने काम कार्यवाही चाहिँ त्यो शोभनीय हुँदैन। यसकारण अहिले आम सञ्चारमा जे आएको छ त्यो ठिक छ, आम सञ्चारमा जे भएको छ, गिरफ्तार भएको छ त्यो गलत छ भन्ने कुरा किन होइन भने त्यसको आधार र कारण हेरेपछि मात्रै यो काम कार्यवाही ठिक रहेछ अथवा बेठिक रहेछ, यो कानुन बमोजिम रहेछ, यो कानुन बमोजिम रहेन रहेछ।
भनेको बोल्न पाइने भन्दैमा जथाभावी बोल्नु भएन।
जथाभावी बोल्नु त भएन नि त। एउटा अलिकति अप्रिय लाग्ला, अशोभनीय लाग्ला, तपाईँ मादक पदार्थ सेवन गर्नुहुन्छ भने तपाईँ पण्डितजीको व्यासस्थानमा बसेर कोटी होम लगाइराखेको बेलामा त्यहाँ गएर त खाइदिनु त भएन नि त। यसै कारणले गर्दाखेरि जुन कुरा तपाईँले एक ठाउँमा त्यो कुरा गर्दा त्यो ग्राह्य हुन्छ, त्यही कुरा अर्को ठाउँमा गर्दा अपराध हुँदो रहेछ नि। गर्न त दुइटै कुरा पाइन्छ, तर त्यसको ठाउँ, परिस्थिति, गतिविधि कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। अनि केही समय अगाडि उहाँकै सुरक्षाकर्मीले अदालतभित्र बन्दुक लिएर जानुभयो भन्ने कुरा सार्वजनिक रूपमा आएको कुरा थियो। अनि बन्दुक लिएर तपाईँले लाइसेन्स दिनुहुन्छ, बन्दुक लिएर चाहिँ जानुहुँदा किन हुँदैन भन्ने कुरा होइन नि। कुन ठाउँमा कहाँ कतिखेर के प्रयोग गर्ने र अहिले आम सञ्चारमा आएकै कुराले गर्दा उहाँले ठिक भन्नुभएको थियो, त्यसकारण बोलेकै कारणले पक्रियो भन्न पनि मिल्दैन। र जबसम्म त्यसको वास्तविकता थाहा हुँदैन, होइन उहाँले यति कुरा चाहिँ अन्यथै कुरा राख्नु भएको रहेछ भन्ने कुरा भोलि आउँछ कि। जस्तो भन्नुहोस् न, अहिले हामी धनराज गुरुङवाला कुरा गर्नुहोस्,
हो।
सम्बन्ध विच्छेद भएकी पत्नीको ऋणमा सहकारी रकम अपचलनको कुरामा मलाई कारवाही गर्ने अथवा मलाई अपमान गर्ने, मैले त्यो सहकारीको रकम अपचलन गरेँ, म त त्यस्तो कुरा होइन भनेर उहाँले जे भन्नुभएको छ, तर उहाँले गरेको सम्बन्ध विच्छेद 2076 सालमा गर्नुभएको छ। तर 2077 सालमा पनि ऋण सिन लिने काम कार्यवाही आदि इत्यादि गर्दा श्रीमतीको नाउँमा त ज्योति गुरुङ नै लेख्नु भएको रहेछ।
हो,
अनि त्यसैले गर्दा अब त्यो थाहा भयो नि। अब सम्बन्ध विच्छेद पनि नक्कली हुन्छ।
जस्तो यो सहकारीको कुरा उठाइहाल्नुभयो, यो कानुनी रूपमा चाहिँ जुन यो संसदीय समिति, छानबिन समिति के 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 बन्यो, त्यसले के के प्रतिवेदन पनि निकाल्यो, त्यो खासमा उचित हो कि होइन? यो संसदीय छानबिन समितिले प्रतिवेदन बनाउने, त्यसपछि केही हदसम्म जोगाउन खोजे जस्तो देखिने, केही हदसम्म चाहिँ दोषी जस्तो देखाउने, के हो यो? खासमा कानुनमा के छ यो?
होइन, कानुनमा के छ होइन कि कानुनमा त जुनसुकै कुराको पनि सहकारी ठगी होस्, जेसुकै ठगी होस्, उहाँहरूको काम कार्यवाही कानुन बमोजिम कसुर हो कि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्य सदस्य गीता बस्नेत, उहाँलाई पनि सहकारी ठगीको बारेमा नेपाल प्रहरीले अथवा राज्यको राज्य व्यवस्थाको सुरक्षा निकायले अथवा त्यो कसुर छानबिन गर्ने निकायले पक्रेर कार्यवाही गर्ने कोनी के गर्ने कुरा गरिसकेपछि उहाँ सायद अहिले फरार हुनुहुन्छ, जे जे हुनुहुन्छ। तर समान योग्यता भएको एउटा प्रतिनिधि सभाको सदस्यको हकमा चाहिँ तपाईँ छानबिन कमिटी बनाउनुहुन्छ अनि अर्को प्रतिनिधि सभाको सदस्यको लागि चाहिँ मुद्दा चलाउनुहुन्छ भनेपछि यो छानबिन कमिटी आदि इत्यादि जे बनाउनुहोस्, यो के विधिको शासन भयो? कानुन सबैलाई एक समान रूपले लाग्यो? अनि हिजो एउटा कहीँ कुनै एउटा कार्यक्रममा नेपाली काङ्ग्रेसको सभापतिजी गगन थापाजीलाई प्रशंसा गरेर सम्बोधन गर्दै हुनुहुन्थ्यो, होइन गगन थापाजीले त राम्रो कुरा उठाउनु भएको रहेछ सहकारी ठगी प्रकरणमा कोनी के भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। अनि अब हिजो त्यसो भन्दै हुनुहुन्थ्यो, उहाँले भनेको त्यो कुरा सुक्न नपाइकन उहाँकै पार्टीको उपाध्यक्षलाई चाहिँ फेरि सहकारी ठगीमा त काम कार्यवाही गरियो। यसै कारणले गर्दा फेरि गर्दा गर्दै मलाई चाहिँ उदेक लाग्छ के मेरो पूर्व पत्नी भन्दै हिँड्छन्, पत्नी पनि कहीँ वर्तमान र भूतपूर्व हुन्छ भने।
त्यस्तै देखियो तर यहाँ
तपाईँहरू सुन्नुहोस् न, सम्बन्ध विच्छेद भनेपछि सम्बन्ध विच्छेद भएपछि पत्नीको सम्बन्धै विच्छेद भइसक्यो, तपाईँले पूर्व स्वास्नी भन्न पाउनुहुन्छ?
किन भनियो त त्यसो भए?
त्यसैले उनीहरूलाई सोध्नुहोस् न, किनभने यत्रो राज्य चलाउनेहरूलाई। अनि फेरि के भने यहाँ त विवाह पनि नक्कली, सम्बन्ध विच्छेद पनि नक्कली। यस कारणले गर्दाखेरि सुरुमै पनि मैले निवेदन गरेँ, यो राज्य प्रणाली चाहिँ अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण
अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण।
हो। किनभने 17,000 मान्छे मारेको कुरामा होइन यो त जनयुद्ध थियो भनेर टिआरसी विधेयकमा सही गर्ने एमाले, काङ्ग्रेस र माओवादीका 3 जना अध्यक्ष, अनि होइन यो जनयुद्ध थियो, गणतन्त्र ल्याउनको लागि त जनयुद्ध निर्णय गरेको थियो, 17,000 मारेकोमा त सत्य निरूपण त अब त ककललाई माफी गर्ने के के गर्ने कानुन बनाउनु भएको छ। अनि पार्टीको अध्यक्षले टिआरसी विधेयकमा सही गरेको छ, योगेश भट्टराई पार्लियामेन्टमा आएर यो त आम हत्या हो, यो हिंसा हो भन्छ। तपाईँ हत्या र हिंसा हो भन्नुहुन्छ भने हामी पार्लियामेन्ट चल्न दिँदैनौँ भन्छ। होइन जनयुद्ध हो भन्ने हो भने सर्वोच्च अदालतले फागुन 1 गते जनयुद्ध दिवस दिएको विधा सर्वोच्च अदालतले विधेयक हटाइदियो। के हो यो? यो हत्या हो, अपराध हो, जनयुद्ध हो। अनि अहिले
हजुरलाई के लाग्छ यो के हो?
यो वास्तवमा आम नरसंहार नै हो। र
यो समयले मागेको थियो कि समयले नमाग्दै ल्याइयो?
अब फेरि पनि हामी विचार गरौँ, समयले मागेको देशको लागि राज्यको लागि भन्ने हो भने मलाई लाग्छ 2051 साल सायद फागुन कार्तिक 20-22 गते यस्तै बाबुराम भट्टराईजीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 40 बुँदे ज्ञापन पत्र बुझाउँदा त्यसको 1 नम्बर दफामा भारतसँग भएका असमान सन्धिहरू खारेज गर्ने, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भएको हुँदा संसदीय व्यवस्था अन्त्य गर्ने भनेर 1 नम्बर 2 नम्बरमा लेख्नु भएको थियो। तपाईँ 17,000 नेपाली जनताको शहादत गरेर जे व्यवस्था लिएर अथवा जे को लागि 17,000 मान्छे मार्नुभयो, तपाईँले संसदीय व्यवस्था अन्त्य गर्नुभयो कि त्यही संसदीय व्यवस्थामा खसीको टाउको देखाएर कुकुरको मासु खाने व्यवस्थामा कति हजार कुकुरका मासु खानुभयो होला तपाईँ माओवादीहरूले? देशमा सर्वहाराको अधिनायकवाद आयो अनि भारतसँगको सन्धि तलमाथि भयो कि भारतको ताबेदारी भएर 12 बुँदे समझदारी दिल्ली गएर गर्नुभयो?
जस्तो अहिले दिल्लीको
एकछिन एकछिन, यसै कारण तपाईँले भने जस्तो तपाईँलाई के लाग्छ भनेर तपाईँको जुन जिज्ञासा छ, मैले विनम्रताका साथ के निवेदन गरेको छु भने के उद्देश्य लिएर 17,000 मान्छे मार्नुभयो संसदीय व्यवस्थाको विरुद्धमा? अहिले त्यो संसदीय व्यवस्थामा रहेर कतिचोटि तपाईँले संसदमा बसेर के के खानुभयो नेपाली जनताको कर ट्याक्स आदि इत्यादि के गर्नुभयो भने तपाईँहरू जस्तो नेपाली जनता, मलाई लाग्छ 2079 सायद कार्तिकको समयमा त्यो निर्मला पन्तको हत्या बलात्कारवाला मुद्दामा हत्यारा बलात्कारीहरूलाई हदम्याद घटाउ निकाल भनेर यहाँ नारा लगाए। अनि एक थरी माओवादी पीडित महिलाहरूले हामीले न्याय पाएनौँ भनेर उहाँहरूले प्रेस सम्मेलन पनि गर्नुभयो। अनि माओवादी जनयुद्धमा बलात्कार भएका, माओवादी क्यान्टोनमेन्टमा बसेका महिलाहरूमा बलात्कार भयो कि भएन? अनि होला नेपाली सेनाको पनि कुमार लामावाला काण्डहरू चलेकै छन्, तर बलात्कारद्वारा हामी पीडित भयौँ भनेका ती तमाम महिलाहरू तिनीहरू सबैले निर्वाचन आउँदाखेरि प्रचण्डजीलाई भोट हाले कि हालेन? अनि तपाईँ यो एउटा कुरा र अर्को कुरा, टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेसको मनाङबाट चुनाव जितेको मान्छे रत्न पार्क फन पार्क बनाउँदाखेरि 30 करोडको तलमाथि घोटाला भयो भनेर भ्रष्टाचारको मुद्दा चलेको मान्छे, तिनै मान्छेलाई मत दिएर चुनाव जिताएर नेपाली जनताले मान्य सदस्य बनाएर पठाए कि पठाएन? अनि भ्रष्टाचारीलाई भोट हाल्ने, बलात्कारीलाई भोट हाल्ने अनि देशमा सुशासन गर्ने भनेपछि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भयो कि भएन?
भनेको त यहाँ त नेताभन्दा खराब त जनता देखिए। त्यसरी त
हो। यसै कारणले जनताले मत नहाली त नेता हुँदैन नि।
जनताले मत हालेर नेता भए,
जनताले मत, अनि जनताले मत हालेका यिनै मान्छे होइनन्।
तर खराब पात्र चुनिए तपाईँको भनाइअनुसार चाहिँ
खराब मात्र चुनिए भन्दा पनि मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, अहिले निकट भविष्यमा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। अमेरिकी राष्ट्रपतिमा कमला ह्यारिसलाई त्यहाँको डेमोक्रेटिक पार्टीले आफ्नो तर्फबाट राष्ट्रपतिको उम्मेद्वार घोषणा गरेपछि कमला ह्यारिसले एउटा जुम मिटिङ गर्नुभयो। त्यसमा 1,64,000 नागरिकले भाग लिए त्यो जुम मिटिङमा र त्यसैमा राष्ट्रपतिको निर्वाचनको लागि 200 करोड डलर के आदि इत्यादि चन्दा पनि दिए। नेपालमा अब निर्वाचन आयो भने हरेक नागरिकहरू उम्मेद्वारले खसी, बाख्रा, बोका, सुँगुर, राँगा, कुखुरा काट्ने, खुवाउने, दवा दारू आदि इत्यादि गरेर खाएपछि अनि भोट हाल्छन्। अनि त्यो उम्मेद्वारले त्यो पैसा कहाँबाट लिएर आउँछ?
कहाँबाट लिएर आउँछ? त्यो भ्रष्टाचार गरेर लिएर आउँछ।
अनि यहाँ निर्वाचन आयो भने तपाईँ पैसा दिएर पैसा लिएर भोट हाल्ने। अमेरिकामा चाहिँ चुनाव भयो भनेदेखि जनताले उम्मेद्वारलाई चन्दा दिने अनि ठ्याक्कै अमेरिकाको प्रजातन्त्रको कुरा गर्ने, दुईटा पार्टीको सरकार बनाउने भन्ने कुरा गर्ने। त्यसैले संसारको प्रजातान्त्रिक अभ्याससँग नेपालको प्रजातान्त्रिक अभ्यास मिल्नै सक्दैन।
मिल्न सकेन कि यिनीहरूले कार्यान्वयन त्यो अनुसारले गर्न सकेन।
फेरि पनि अहिले नेपाली काङ्ग्रेसको उपसभापति भएका, देशको उपप्रधानमन्त्री भएका, देशको सभामुख उपसभामुख भएका मान्छेहरूको बारेमा यत्रो यो जे कुरा छ र उहाँहरूले अथवा भन्नुहोस् न यो अहिले सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल लगायतका त्यो करोडौँ पैसा कहाँबाट ल्याएर छ? सबै सहकारी ठगी।
यो व्यवस्थाले गर्दा भएको यो
किनभनेदेखि चुनाव लड्नलाई पैसा चाहियो नि, पैसा कसले तिर्ने? किन चुनाव लड्ने किन पैसा चाहियो? तपाईँ विचारमा होइन, पैसा लिएर भोट हाल्नुहुन्छ। निर्वाचन भनेको मतदान, मत भनेको विचार। मेरो विचार तपाईँसँग छ है भनेर हो, तर मेरो विचारलाई मैले तपाईँसँग बेचिदिएँ है भन्नेवाला कुरा गएको चुनावमा हेर्नु भएन तपाईँले। म अथवा मेरो जिल्लामा एकछिनलाई मान्नुहोस् क्षेत्र नम्बर 2 मा माओवादीको उम्मेदवार उठायो, माओवादी र नेपाली काङ्ग्रेसको निर्वाचनमा गठबन्धन भइरहेथ्यो, अनि त्यो 2 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसको मान्छेले कसलाई भोट हाल्ने?
माओवादीले हाल्ने
होइन, म त माओवादीलाई भोट हाल्ने भएको भए त माओवादी पार्टीमै भर्ना भइहाल्थेँ नि। अब मेरो पार्टीको सभापति नेता आएर के भन्छ भने माओवादीलाई भोट हाल होइन भने तेरो पार्टी सदस्यता निकालिदिन्छु भन्छ। संविधानको धारा 274 ले के भन्छ? एउटै मात्रै राजनीतिक विचारधारा भएको अथवा आफ्नो राजनीतिक विचारधारासँग भन्दा बाहेक अर्को विचारधारालाई इन्कार गर्ने त्यस्तो दल राजनीति निर्वाचन कानुन संविधानद्वारा असंवैधानिक हुन्छ भन्ने। नेपाली काङ्ग्रेसको मान्छेलाई माओवादीमा भोट हाल भन्ने, अनि त्यो देशमा प्रजातन्त्र खोज्ने, अनि जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्ने त्यस्तो खालको राजनीति संसारमा कहीँ हुन्छ, चल्छ? अनि अहिले फेरि सरकार बनाएको छ, कहिलेलाई सरकार बनाएको छ? निर्वाचन आउनु अघिसम्म एमालेको सरकार हुने, अनि निर्वाचन आएको बेलासम्म चाहिँ शेरबहादुर देउवाजीलाई नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री दिने, अनि नेपाली काङ्ग्रेस पनि चुनावमा गठबन्धन नगर्ने, नेकपा एमाले पनि चुनावमा गठबन्धन नगर्ने।
प्रधानमन्त्री।
अहिलेको सरकारको लोकप्रियता बढ्यो भने त्यो लोकप्रियताले नेपाली काङ्ग्रेसले भोट पाउँछ कि नेपाली काङ्ग्रेसले पाउँछ कि एमाले पाउँछ? प्रधानमन्त्री जसको छ उसले पाउँछ। अनि अहिले सरकारमा नेपाली काङ्ग्रेसको मान्छे मन्त्री भएको मन्त्रालयमा नेकपा एमालेका निकट रहेका निजामती कर्मचारी सङ्गठन त एमाले काङ्ग्रेस भातृ सङ्गठन धेरै छन्, अनि तिनीहरूले नेपाली काङ्ग्रेसले नेतृत्व गरेको मन्त्रालयमा नेकपा एमालेको मान्छेहरूले त्यो मन्त्रीलाई सहयोग गरिराखेका छैन। त्यसै गरेर एमालेको मन्त्री भएको ठाउँमा नेपाली काङ्ग्रेस निकट रहेको निजामती कर्मचारीले सहयोग गरिराखेका छैन, किनभने निर्वाचन त आफै आफै लड्नु छ नि। अहिले म नेकपा एमालेको मन्त्रीले गरेको कामलाई लोकसम्मतिले पचाए रुचाए भन्ने काम म चाहिँ काङ्ग्रेसको सदस्यले गरेँ भने चुनाव एमाले जित्छ नि, मेरो त राजनीति समाप्त हुन्छ। अनि त्यो मन्त्री परिषद कतिन्जेल ठिक छ?
जस्तो वर्तमान प्रधानमन्त्री या वर्तमान सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ केही समय अगाडि केही युवाहरूले टुँडी खेलमा एउटा विद्रोह गरे, त्यस पछाडि त्यो दरबार मार्गमा पनि त्यसको केही बाछिटाहरू देखिए। अहिले अमेरिकामा गएका वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जुत्ता प्रहार भन्ने किसिमका सामाजिक सञ्जालमा केही तथ्य त छैन, त्यसमा सामग्रीहरू आइरहेका छन्। यो अवस्था यति धेरै अराजक नेपालीहरू किन बनिरहेछन् आज?
तपाईँ नेपालीहरूलाई अराजक भन्ने अर्थ कसरी लगाउनुहुन्छ?
एउटा
म अराजक भएँ होला, तपाईँ सारा नेपालीलाई अराजक भन्न पाउनुहुन्छ? अब फेरि केही नेपाली युवाहरूले गौरा पर्वमा यो देशको प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री भनेका मान्छेलाई सैनिक मञ्चमा गौरा पर्वको अवसरमा उहाँहरू विरुद्ध जुन नारा जुलुस लगाए, के उनीहरूले त्यो नेपाली काङ्ग्रेसको सभापति नेकपा एमालेको प्रधानमन्त्रीले गर्नुभएको जुनसुकै सारा प्रकारका अराजक गतिविधि, गैर संवैधानिक गतिविधि, गैर संसदीय गतिविधिलाई सहनुपर्ने, मान्नुपर्ने? फेरि कहाँ जाने? धर्मनिरपेक्ष देशका प्रधानमन्त्री, गौरा पर्व किन मनाउनु पर्यो तिमीलाई? संविधानले जब देश धर्मनिरपेक्ष हो भनेपछि राज्य कोषको सम्पत्ति खाएर धार्मिक कार्यक्रममा हिँड्न पाइन्छ?
हिँडिरहेको अवस्था छ यहाँ।
त्यति मात्रै होइन, कहाँ गर्दै हुनुहुन्छ? सैनिक मञ्च, देशको सबैभन्दा ठुलो सुरक्षा
कवच
कवच सैनिक बस्ने ठाउँ मञ्चमा ती तपाईँले अथवा उहाँहरूले, तपाईँले नभनौँ उहाँहरूले भने जस्तो अराजक हुन् भने ती अराजकलाई प्रवेश गर्न किन दिनुभयो? अनि कहाँ? सैनिक मञ्चमा। त्यो सैनिक को हो? नेपालको सैनिकको सैनिक दिवस महाशिवरात्रि पर्व हाम्रो नेपालको सैनिकको सैनिक दिवस। जुन देश धर्मनिरपेक्ष देशको सेनाको सैनिक दिवस महाशिवरात्रि पर्व हुन्छ, त्यसैले सेनाले पनि बुझ्यो यो धर्मनिरपेक्ष चाहिँदैन भने।
भनेको नेपालमा जे पनि भइरहेको छ यो भत्ताभुङ्ग लथालिङ्ग छ, यसको कुनै टुङ्गो छैन।
भत्ताभुङ्ग लथालिङ्ग मैले धेरैचोटि भनेको छु, यो 12 बुँदे समझदारी नेपाल र नेपाली जनताको लागि त तपाईँले गर्नु भएन, दिल्लीमा गएर गर्नुभयो 2062 मङ्सिर 8 गते। अनि त्यो दिल्लीमा भएको 12 बुँदे समझदारी म भन्ने गर्छु, मोटरलाई थाहा हुन्छ मलाई कसले चलाइराखेको छ, अनि ड्राइभरलाई थाहा छ त्यो गाडी कहाँ लानुपर्छ। मान्छेहरू भन्छन् थाहा हुन्छ भनेर, कसरी हुन्छ उसको? होइन त्यसो भने मालिकलाई हुन्छ भने म भन्छु मालिकलाई पनि थाहा हुँदैन, किनभने करोड रुपियाँ पर्ने गाडी होला, तपाईँले 20 लाख, अहिले टेस्ला गाडी आएको छ नि, यहाँ चलाउँदा कहाँ खराब बाटो चलायो कि के गर्यो उहाँ म्यानुफ्याक्चरिङ गर्ने कम्पनीमा थाहा हुँदो रहेछ। भने जस्तै 12 बुँदे समझदारी यी 7 राजनीतिक दलले, प्रचण्डले, गिरिजाले, केपी शर्मा ओलीले गरे हुन् कि प्रणब मुखर्जीले मसौदा गरे? अनि दिल्लीमा गरेको 12 बुँदे समझदारी मसौदा उनीहरूलाई थाहा छ, यी त त्यो डोको बोकेर आएका नै हुन् यहाँ।
भरिया हुन् त्यसो भए
अनि के त 12 बुँदे समझदारी यहाँ लिएर आउने को त? नेपाली जनताले गरे हुन्। अझै तपाईँलाई मैले भन्दैछु, अस्ति असार 16 गते नेकपा एमालेका अध्यक्षज्यू र नेपाली काङ्ग्रेसका सभापतिज्यू दुईजना बसेर एउटा कुन व्यापारी घरानामा जे जे गरे, अब फेरि त्यो विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनवाला कुरा फेरि अर्को लामो हुन्छ, त्यता नजाउँ। एउटा व्यापारीको घरमा मध्यरातमा बसेर पार्टीका अध्यक्षले के सैछाप गरे भन्ने कुरा नेपाली काङ्ग्रेस र एमालेको प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई थाहा थियो? थिएन।
थिएन।
उहाँहरूले खुरुखुरु केपी शर्मा ओलीजीलाई 6 गते त विश्वासको मत दिनुभयो प्रधानमन्त्रीमा। अनि त्यो उहाँहरूको बिचमा भएको 7 बुँदे समझदारी त केपी शर्मा ओलीले त 15 गते पछाडि मात्रै सार्वजनिक गर्नुभयो नि। ए बाबा, मेरो पार्टीको सभापतिले अर्को पार्टीको सभापतिसँग के सम्झौता गर्यो भन्ने थाहा नपाइकन खुरुखुरु भोट हाल्ने म माननीय, मैले चलाएको ती मान्य मन्त्री भए देश कस्तो होला?
यस्तै भइरहेछ,
हो, त्यसै कारण भनेको राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण एक, र त्यसमा त्यो समझदारी पछि 16 गते 17 गते बिहान 18 गते बिहानको नवभारत टाइम्सले केपी शर्मा ओलीजी त पल्टुराम हो, चीनको दलाल हो, नेपाली काङ्ग्रेससँग त हाम्रो सद्भाव छ भनेर टाइम्स अफ इन्डिया नवभारत टाइम्सले लेखे कि लेखेनन्? अनि कसले बनाएको छ यो मुलुक? कसले चलाउँदैछ? अहिले नरेन्द्र मोदीसँग साइड लाइनमा भेट्नका लागि जुन प्रकारको त्यो व्यग्रता देखियो, केपी शर्मा ओलीजीको टाइममा निकालेको नेपालको चुचे नक्सा, लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा कहाँ गयो? अनि हरेकचोटि ककसका किताब अनावरण गर्दाखेरि उहाँ त इपिजी प्रतिवेदनको कुरा गर्नुहुन्छ, भारतले बुझ्नुपर्छ, भारतले बुझ्नु, भारतले इपिजे प्रतिवेदन बुझेन अरे, हाम्रो मिचेको सिमाना खाली गर भनेर हामी भन्न सकेका छौँ? किनभने मेरी बिल्ली मुजी से म्याउ, उही गएर 12 बुँदे समझदारी गर्नुभएको छ, अनि यहाँ आएर तपाईँ के के कुरा गर्नुहुन्छ? तपाईँ
कुरा गर्ने अवस्था छैन।
देखिँदैन।
जस्तो केही दिन अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिसर्ट लगाएको अनुयायीहरूले टिसर्ट लगाउँदाखेरि चाहिँ नेपाल प्रहरीले उनीहरूलाई त्यहाँबाट निकालेर फाल्यो प्रधानमन्त्री जाने कार्यक्रममा। यो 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 यसले कस्तो किसिमको भाष्य सिर्जना गरिरहेछ अधिवक्ताज्यू?
यो साह्रै राम्रो कुरा सोध्नुहुन्छ के कहिलेकाहीँ तपाईँहरू भन्दा नि, यो अहिले जे भनिराखेको छ अथवा जे भइराखेको छ, बालेन एउटा महानगरपालिकाको प्रमुख, यो देशमा 761वटा सरकार छन्, 753वटा नगरपालिका महानगरपालिकाका स्थानीय सरकार छन्। एउटा टी सर्ट देख्दैखेरि तर्सिने सरकार, अनि साँच्चै नेपाली जनता सडकमा आयो भने के हुन्छ होला यो?
के हुन्छ?
मैले टी सर्ट लगाएँ, तपाईँ किन आत्तिएको भने? दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँसँग राज्य सत्ता छ बाबा, म टी सर्ट लगाएर हिँड्न पनि हुँदैन भने। अनि लोकतन्त्र भन्ने तपाईँ, विधिको शासन भन्ने तपाईँ। मैले सहकारी ठगी गरेँ छानबिन समिति हुने, तपाईँले सहकारी ठगी गर्नुभयो पक्रेर खुरुखुरु जेलमा हालिदिने। मैले सुन तस्करी गरेँ, मैले बाल मन्दिरको जग्गा बेचे खाएँ, म अन्तर्वार्ता दिएर मै ठुलो मान्छे भएर हिँड्ने। मैले नागरिकता किर्ते गरेँ, मै ठुलो मान्छे हुने, अर्कोले नागरिकता किर्ते गर्यो भने पक्रेर थपक्क जेलमा हाल्ने। अनि त्यहाँबाट रोटी र बेटी भनेर नागरिकता दिइहाल्नु पर्ने। अहिले सिकेर आऊ, मेरो त बुढिया भारतबाट बिहा गरेर ल्याएको, सधैँ उतै जान्छु भन्छ, म त यो सम्बन्ध विच्छेद पो गर्नु पर्यो भनेर ऊ चाहिँ सम्बन्ध विच्छेदको मुद्दा चाहिँ ललितपुर जिल्ला अदालतमा हाल्ने। कसले चलाउँछ मुलुक?
भनेको आज नेपाल नेपाल हो कि होइन भन्ने अवस्थामा पुर्याइसक्यो। त्यसो भए
होइन, नेपाल हो कि होइन भन्ने साँच्चै भन्ने हो भने अहिले हामी कहाँ छौँ? बागमती प्रदेश, अनि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश, अनि नेपाल देश चाहिँ कहाँ छ? नेपाल चाहिँ कहाँनिर छ?
यो सबै नेपालै हो, यो सबै प्रदेश नेपालमा छ।
देश चाहिँ खोइ
हामी जहाँ छौँ यो देश होइन। त्यसो भए
हो। यसैले गर्दाखेरि तपाईँले देशलाई टुक्र्याएर प्रदेश बनाउनु भयो। भारत जस्तो, अमेरिका जस्तो, रुस जस्तो विभिन्न आदिम समयदेखि रहेका साना साना देशहरू मिलेर अब भारतको स्वतन्त्रता सङ्ग्राम 1947 भन्नुहोस् न, त्यतिखेर पन्जाब, गुजरात, सिन्धु, मराठा, अब जे जे थिए तिनीहरू बेलायती साम्राज्यको विरुद्धमा एकजुट हुनु पर्दाखेरि अनि गणतन्त्र भयो। हामी कहाँ गण खोइ छ र तन्त्र भयो? तपाईँले त भएको देशलाई टुक्र्याएर गण बनाउनु भयो अनि गणतन्त्र भयो।
यो गणतन्त्र भएन। त्यसो भए
हो, एकात्मक राज्य व्यवस्थालाई टुक्र्याएर, एकात्मक राज्यको भूगोललाई टुक्र्याएर तपाईँले गणतन्त्र ल्याउनु भएको होइन भने, गणतन्त्र ल्याउनु भएको तपाईँले सिर्जना गरे होइन, लिएर आएको।
सिर्जना गरे चाहिँ होइन।
यसै कारणले गर्दाखेरि अहिले हिजो अस्ति भर्खरै पनि इन्द्रजात्राको दिन पनि रामचन्द्र पौडेलजी जानुभएको कार्यक्रममा राज संस्थावादी शक्तिहरूले कालो झन्डा देखाए अथवा त्यो मुर्दाबाद भने भनेर उनीहरूलाई पक्रेर कार्यवाही गर्यो। आखिर कि भोलिपल्ट छोड्नु पर्यो। संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता लेख्नुहुन्छ, गणतन्त्रको राष्ट्रपति हुँ भनेर शपथ ग्रहण गर्नुहुन्छ, अनि हिन्दूहरूको कार्यक्रममा राष्ट्रपति भएर जान पाइन्छ? तपाईँको व्यक्तिगत धर्म होला, रामचन्द्र पौडेलजीको धर्म होला, अनि राष्ट्रको त धर्म छैन नि, राष्ट्रपति भएर किन जानुभयो? तपाईँ धर्मनिरपेक्षको राष्ट्रपति धर्मसापेक्ष कार्यक्रममा राष्ट्रपति भएर किन जानुभयो? फेरि दसैँमा टीका लगाउनुहुन्छ, अनि दसैँमा टीका लगाउँदा औपचारिक पोसाकमा आउनुहोस् भन्नुहुन्छ। नेपालको औपचारिक पोसाक के हो?
दौरा सुरुवाल, ढाका टोपी।
तपाईँले भनेर हुन्छ। बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको टाइममा नेपालको राष्ट्रिय पोसाकै समाप्त गरिदिनु भयो उहाँले। अनि अहिले विदेशबाट विदेशी पाहुनाहरू आयो भने अनि औपचारिक पोसाकमा प्रतिनिधि सभामा उपस्थित हुनुहोला भनेर एन्टोनियो गुटेरेस युएनओका महासचिव आउँदा भन्नुभयो। कुन हो औपचारिक पोसाक भनेको? राजेन्द्र महतोजीको हो कि अनि हाम्रो केपी शर्मा ओलीजीको हो कि? केपी शर्मा ओलीजीले त अस्ति संविधान दिवसको दिन राष्ट्रिय पोसाक देखाइदिनु भयो। बालेनका समर्थक केही युवाहरूले टी सर्ट लगाएर आएको कुरामा उहाँ पनि चाहिँ जिन्स प्यान्ट र सर्ट र ह्याट लगाएर त्यहाँ पुग्नुभयो। कहाँ, कुन दिन? संविधान दिवसको दिन।
त्यसले के सङ्केत गरिरहेछ त?
यसैले गर्दा तपाईँको राष्ट्रियता कहाँ छ भनेको। अनि एउटा नगरपालिकाको मेयरलाई समर्थन गर्ने मान्छेहरू, युवाहरू त्यो कार्यक्रममा आयो भने तपाईँका पार्टीका मान्छेहरू लगाएर, अर्को थरी मान्छेहरू लगाएर उनीहरूमाथि तलमाथि गर्ने। जो टी सर्ट देख्दाखेरि तर्सिन्छ त्यसले साँच्चै आन्दोलन बिहोर्नु पर्यो भने के होला?
के होला?
यसैले गर्दा नेपाली जनताको वाञ्छनीयता, आवश्यकता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता रक्षा गर्नका लागि, यो राज्य प्रणालीको अन्त्यका लागि नेपाली युवाहरू, नेपाली जनताहरू जागरुक हुनुपर्छ। होइन भने हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता साँच्ची भन्ने हो भने राष्ट्र नै कता पुग्ने हो कता पुग्ने होइन, ठेगान छैन।
अबको राज संस्थाको कुरा जुन अहिले पछिल्लो समय फेरि एउटा चर्चित मुद्दा बनेको छ, अब यो व्यवस्थालाई हटाएर फेरि राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्नु पर्यो भन्ने किसिमको अहिलेको अवस्थामा अब साँच्चीकै जनताले चाहेको खण्डमा त यो होला, तर कतिको सम्भव छ अधिवक्ताज्यू? अब
अब everything is possible in love, war and politics भन्छ। त्यसैले दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपालमा गणतन्त्र आयो भने नेपाली जनता आफैले संवैधानिक राज संस्था, फेरि एउटा कुरा याद गरौँ न, अथवा यो युवाहरूले याद गरून्, सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने थाहा भएन। देशमा गणतन्त्र कार्यान्वयन भइसकेपछि कुनै एउटा काममा म दिल्ली पुगेको थिएँ। त्यहाँ महात्मा गान्धीको उहाँलाई शवदाह गरिएको स्थान राजघाटमा मलाई लिएर जाने साथीहरूले लिएर जानुभयो। अनि त्यहाँ सुरक्षाकर्मीले अलि परै जुत्ता खोल्न लाउँदो रहेछ, हातसात धुन लगाउँदो रहेछ, अनि माला फुलमाला त्यो शवदाहमा गरेर चढाएर चढाउनु पर्दो रहेछ। महात्मा गान्धी त भारतका राष्ट्र निर्माता होइनन् नि।
होइन।
भारत त जनगण मन जन अधिनायक जन हे भारत भाग्य विधाता भनेर धेरै गणहरू मिलेर भारत बनेको न हो। तर पृथ्वीनारायण शाह त नेपाल राष्ट्रका निर्माता हुन् नि, राष्ट्र निर्माता हुन् नि। अनि नेपाली काङ्ग्रेस अथवा यो सबै गणतन्त्रवादीहरू दिल्ली गएर भारतका महात्मा गान्धीलाई फुलमाला चढाउने, अनि नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ लातले हानेर ढाल्ने, अनि त्यो व्यवस्था राष्ट्रवादी हो नि। अमेरिकामा जर्ज वासिङटनको किन शालिग ढालिँदैन? राज्य व्यवस्था त धेरै परिवर्तन भयो होला, बेलायतमा पनि भयो होला। यस कारणले गर्दा जसले आफ्ना राष्ट्रिय विभूतिलाई लात्ताले हानेर ढाल्छ त्यस्तो राज्य व्यवस्थाले देश चल्छ, टिक्छ। यसै कारण संवैधानिक राज संस्था, मैले धेरैचोटि भनेको छु, फेरि पनि दोहोऱ्याएर भने, राजा मान्ने चाहिँ पार्टी हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। राजा सम्पूर्ण नेपालीको राजा
तर यी पार्टीहरूले त मेरो राजा भने यस्तो गर्छन् यहाँ।
होइन। तपाईँलाई भन्ने स्वतन्त्रता छ, भन्नुहोस् न, तर राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता अब के गरेर जनताको हित उन्नति होला भनेको 92 अर्ब कि खर्ब कति को निकै राष्ट्रिय ऋण पुगिसक्यो, यो तिरेको जनताले तिरेको करले पुग्दैन। कसले पैसा यति खायो र राष्ट्र यति दिनदिनै कङ्गाल हुँदै गयो? राष्ट्रको नेतृत्व गर्छु भन्नेहरू खर्बौंपति हुने, उनीहरूले सम्पत्तिको स्रोत पनि बताउनु नपर्ने, निर्वाचनमा अर्बौं हुने खर्च कहाँबाट आउँछ नेपाली जनताले सोधेका छन् कि उम्मेद्वारले कति पैसा दिन्छ चुनावमा भनेर पछि लागेर हिँडेका छन्।
पछि लागेर हिँडेका छन्।
अवस्था त दयनीय छ।
हो। यसै कारणले गर्दाखेरि तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन, तपाईँ धतुरो खानुहुन्छ म बौलाउने होइन भने। त्यसैले जनता पनि यो निर्वाचनको माध्यमद्वारा प्रजातन्त्रको अस्वस्थ प्रतिस्पर्धाको कारणले नेपाल र नेपालीको एकता, शान्ति, समुन्नतिलाई जुन क्षतविक्षत अहिले भन्ने बेलामा यहाँ दलितहरूको आन्दोलन, हामी दलितलाई खोइ भन्यो, अर्को कुरा भन्दैछ हामी महिलालाई खोइ, हामी पुरुष कोनी के के आदि इत्यादि। संविधानमा जम्मा 25 जना मन्त्री हुन्छ भनेर लेख्नु भएको छ। त 125 थरी कि 200 कति थरी जात जाति र भाषाभाषी छन् भने सबैलाई मन्त्रालयमा मन्त्री बनाउनुहोस् त के हुन्छ? अनि जातले मन्त्री हुने, भातले मन्त्री हुने कि योग्यताले हुने?
योग्यताले।
अनि योग्यताले हुन पाउनुहुन्न। तपाईँ चुनाव जितेर आउनुभयो 20-25 हजार भोट पाएर, तपाईँ र मेरो एउटै पार्टी रहेछ, म पनि त्यही पार्टीको, तपाईँ पनि त्यही पार्टीको। अनि तपाईँ चाहिँ चुनाव जितेर आउनुभयो, मलाई चाहिँ समान पातकी भनेर पार्टीले बराबर राखिदियो त्यहाँ। अनि तपाईँ 25,000 जनताको भोट पाउने र मलाई टिका लाएर पठाइदिने, तपाईँ र मेरो हैसियत बराबरी भयो। जनताले मलाई चिन्छ, मलाई देखाएको छ। ऊ त्यही डेडिकेटेड ट्रङ्क लाइन जस्तो लाइन साइन खुरुखुरु जोड्दै भनेर व्यापारीको दबाबमा कुनै अर्बौँ कर्बौँ तलमाथि लेनदेन भयो भनेर पार्लियामेन्टमा तल र माथि हुँदाखेरि अनि हुनसक्छ म मन्त्री भएँ, मलाई जनताले चिन्या छ, भोट हालेको छ। अनि त्यस्ताले चलाएको राज्य व्यवस्था के हुन्छ यो? त्यसकारण जनताले पनि भन्नु पर्यो, तिमीले मतदान गरेर पठाएको मान्छे त मन्त्री भएन नि त। पार्टीले एउटा कसलाई रामे श्यामे बिस्ने किस्ने कसलाई टिके भन्थ्यो त्यही बनायो। हिजो त बरु एउटा राजा थियो, 5 जना 10 जना मान्छे प्रतिनिधि सभामा संसदमा मनोनित गर्थ्यो होला। अहिले त पार्टी नै पछि राजा छन्, कतिवटालाई मनोनित गर्छ भन्नुहोस् त? 110 जनालाई मनोनित गर्छ। ती 110 जना कुन नेपाली जनतालाई प्रतिनिधित्व गर्छन्? यसै कारणले गर्दा फेरि पनि मैले भने, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि अहिले राजा ज्ञानेन्द्रलाई यो राज्य व्यवस्थाले प्रहरी लगायतका सुरक्षा निकाय दिएको छ कि छैन? सुरक्षा दिएको छ। त ज्ञानेन्द्र के भएर सुरक्षा दिएको? राष्ट्रपति भयो?
छैन
भएन। अनि भूतपूर्व राष्ट्रपति हो विद्यादेवीहरू जस्तो? होइन। अनि ज्ञानेन्द्रलाई राष्ट्राध्यक्ष भनेर सुरक्षा दिएपछि राजाको सुरक्षा गरेको नि तिमीले। अनि त्यो राजाको सुरक्षा गणतन्त्रको शासन अरे। कर तिरेको तपाईँहरू आम संसारका मान्छे पनि त राज्यलाई कर तिर्नु भयो होला।
भनेको राजा अहिले पनि मानिरहेछन् यिनीहरूले।
यिनीहरूले होइन, तपाईँले तिरेको कर ज्ञानेन्द्रलाई किन सुरक्षा पठाएको? तपाईँले किन विरोध नगरे? नेपाली जनताले किन विरोध नगरे? यसै कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। याद गर्नु भएको छ के गर्दै हुनुहुन्छ?
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार, फेरि भेट्नेछौँ।
हस्, धन्यवाद।